टिचर त आफ्नो स्थानमा हुनुहुन्छ, उहाँहरूको पनि चुलो बल्नु पर्यो, उहाँहरूको पनि बालबच्चा छन्, उहाँहरूको पनि हाउस रेन्ट तिर्नु पर्यो। अलिकति दुखेसो चाहिँ अहिले हामीलाई के परिरहेको छ भने हामीलाई सरकारले शिक्षामा हामीलाई बायस गरेको छ। एक दिन कुनै लेडी रातिको 9 बजे, 9:30 बजे घर फर्किरहँदाखेरि समाजले हेर्छ।
नमस्ते and welcome to our channel हाम्रो खबर विथ मी सपना भण्डारी। र आज हामीसँग हुनुहुन्छ multi talented and most inspiring woman संगीता सिलवाल। Let's welcome her. स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हजुर शिक्षा तहमा काम गर्दै आइरहनु भएको हुनुहुन्छ होइन, यहाँले चाहिँ आफूलाई अब कसरी चिनाउन चाहनुहुन्छ, एउटा छोटो परिचय दिनुहोस् न।
फेरि पनि धन्यवाद गर्न चाहन्छु। परिचयको हिसाबमा म चाहिँ संगीता सिलवाल प्याप्सनको केन्द्रीय सचिव र समाजसेवामा पनि लागेको छु र मैले 16 वर्षदेखि नै शिक्षा क्षेत्र अँगालेको। जतिखेर ठ्याक्कै पहिला त्यतिखेर चाहिँ एसएलसी भन्ने हुन्थ्यो एट that time, अनि त्यो बेलादेखिको मैले यो करियर स्टार्ट गरेको अहिलेसम्म निरन्तर एटलिस्ट 28, 29, 30 वर्ष जस्तो भइसक्यो। Right now I am also in education field होइन। मेरो स्कुलिङ सेन्ट मेरिजबाट हो, आइए बिए एमए गर्दै अब त्यति पढ्दै पनि स्कुल पनि पढाउँदै गरेर आज म यहाँसम्म आइसकेको छु।
अनि तपाईँ आफूले पनि यति राम्रो स्कुलिङ गर्नुभएकोले हो कि तपाईँले कसरी चाहिँ यो स्कुलिङलाई नै तपाईँले आफ्नो करियर चाहिँ बनाउने ठान्नुभयो?
कस्तो हुँदो रहेछ भने त्यतिखेर चाहिँ एउटा राम्रो फ्यामिलीको छोरी बुहारी चाहिँ शिक्षामा मात्रै र ब्याङ्किङ सेक्टरमा मात्रै लाग्नुपर्छ भन्ने एउटा मनसाय थियो पेरेन्ट्सको। अनि त्यसो गर्दै जाँदाखेरि अब केमा जब गर्ने त भने म चाहिँ एकदम आइडल बस्ने अनि घरमा त्यतिकै बच्चाहरू हुर्काएर बस्ने त्यो टाइपको महिला परिनँ म। I have to do something भन्ने मेरो उद्देश्य थियो र त्यति नै गर्दाखेरि अब जब ठ्याक्कै एसएलसी भइसकेपछि त्यो समयमा 2-3 महिना जस्तो ग्याप हुन्थ्यो रिजल्टको लागि र त्यो ग्यापलाई चाहिँ मैले युटिलाइज गरेर मेरो बुवाहरू चाहिँ बाहिर जिल्लामा जानुभएको थियो। त्यतिखेर मैले चाहिँ स्कुल स्कुल भिजिट गरेर "Do you have any vacancy here? Do you have any vacancy here?" गर्दै मेरो प्यारेन्ट्सलाई के पनि थाहा नदिकन मैले आफैले स्कुल खोज्दै अनि पढाउँदै गरेँ। अनि पछि बुवा मुवाले थाहा पाइबक्स्यो, तर के पनि भनिबक्सेन, किनभने एजुकेसन सेक्टर is right, एकदम राम्रो हो भन्ने मनसाय थियो, ब्याङ्किङ पनि राम्रो हो भन्ने थियो, ब्याङ्कमा पनि मेरो इच्छा थियो, तर अब सजिलो उपाय त्यही नै देखेँ मैले त्यतिखेर।
अब अहिले यस्तो यो कोभिड-19को क्राइसिसको सिचुएसनमा चाहिँ तपाईँ as a teacher, as a student अनि एज अ सञ्चालक पनि सिचुएसनलाई चाहिँ कसरी हेर्नुहुन्छ र कसरी ट्याकल चाहिँ गर्नुहुन्छ अब?
अब यो कोभिड-19ले विश्व नै आक्रान्त पारेको सिचुएसन छ होइन। अब अहिले हामीले मात्रै होइन, देशभरि समस्या, संसारभरि नै समस्या आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो ट्याकल हामी गर्नु नै पर्छ। हामी एउटा फिल्डमा आइसकेपछि हामी फाइट गर्न तयार पनि हुनुपर्छ र फाइट गर्नु पनि पर्छ र यो कोभिड-19लाई चाहिँ हामीले जित्दै पनि जानु पनि पर्छ होइन। त्यस कारणले अब हामीलाई धेरै नै चुनौती छ। अहिलेको यो सिचुएसनमा स्कुल सेक्टर सबभन्दा बढी मारमा परेको त स्कुल र कलेज नै हो होइन। धेरै नै बन्द भइसक्यो, अब लामो समय भइसक्यो। चैतमा हामीले एसईईको तयारी गरेका थियौँ, एसईई त्यो हुन सकेन। एसईई तयार हुँदा हुँदै नहुँदा नहुँदै पनि हामी अब यो फिल्डमा भिज्न तयार भयौँ। अब के गर्ने त भनेर यो चुनौतीहरू त आजको दिनसम्म पनि यति सामना गरिरहेको छौँ कि सबै बच्चाहरू घरमा बसिरहेको अवस्था छ, उनीहरू एउटा बाल मस्तिष्कमा पनि असर परिरहेको छ। बच्चाहरूले के हुँदैछ भन्ने अब धेरै सानो बच्चाहरू त what is going on भन्ने भइरहेछ होइन। त्यसले गर्दाखेरि यो चुनौतीलाई चाहिँ हामीले अनलाइनको मार्फतबाट हामीले बच्चाहरूलाई शिक्षा दिने प्रयास गरिरहेका छौँ र त्यो अनलाइन चाहिँ हामीले चैतको 11देखि हामीले सुरु गरेको अनलाइन हो। बन्द भएको चैतको 11मा हाम्रो बन्द भयो। त्यस पछाडि हामीले इमिडिएट वैशाखदेखि नै हामीले अनलाइन क्लास स्टार्ट गऱ्यौँ र त्यो अनलाइन मार्फतबाट बच्चाहरू चाहिँ स्टिल उनीहरू आफ्नो घरमा बसेको छन्, आफ्नो पेरेन्ट्ससँग बसेको छन् र उनीहरूले चाहिँ एउटा स्कुलमा आउन नसकेको, साथीहरूलाई भेट्न नसकेको अवस्थामा पनि उनीहरूले चाहिँ एउटा भर्चुअलको माध्यमबाट उनीहरूले शिक्षा आर्जन गरिरहेको छन्।
अब यो अनलाइन क्लासेसको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ एज अ विद्यार्थीहरूलाई र उनको अभिभावकहरूलाई चाहिँ यसको कतिको सेटिस्फाइड हुनुहुन्छ त उहाँहरू यो एजुकेसनबाट, र तपाईँहरूले कसरी चाहिँ क्यालकुलेट गर्नुभएको छ त उहाँहरूको सेटिस्फ्याक्सन यति बेला?
एक्चुअली के हो भने अब यो कोभिड-19ले विश्व नै आक्रान्त पारेको स्थिति छ। अब विश्व नै भइरहँदा नेपाल मात्रै अछुतो हुन सकेन। त्यस कारणले गर्दाखेरि अब यो शैक्षिक संस्था त एक हिसाबले तहस नहसै भइसकेको अवस्था छ।
अब यसलाई हामीले कसरी माथि उचाल्ने त भन्ने एउटा हामी सबै प्याप्सन, एनप्याप्सन, हिसान बसेर हामीले एउटा छलफल तयार गऱ्यौँ र त्यो छलफल मार्फत चाहिँ हामीले चैतको 11 गतिदेखि लकडाउन भएको र एसईई पनि दिन नसकेको अवस्था र बच्चालाई अब how to engage the student भनेर हामीले त्यो मनस्थिति बनाइरहँदा चाहिँ अब अनलाइन मार्फतबाट नै पढाउनु पर्ने स्थिति रह्यो। र त्यसले गर्दाखेरि हामीले चाहिँ सबै टिचरहरू सबै भेला भएर अब कसरी यो माध्यम तयार गर्ने, कसरी बच्चालाई घर घरमा उनीहरू एक हिसाबले बसिरहेको छन्, उनीहरू बाहिर निस्किन पाइरहेको छैनन्, साथीभाइ भेट्न पाएको छैनन्, घरमा एउटै कोठामा एउटै कम्पाउन्डमा उनीहरू एकत्रित भइरहेको छन् र त्यसले गर्दाखेरि बच्चाको मनोबलमा पनि उनीहरूको मानसिकतामा पनि के असर पर्ने देखियो। र त्यसले गर्दाखेरि चाहिँ नि मैले नै मेरै स्कुल कलेजको कुरा गर्दाखेरि पनि मैले टिचरहरूलाई ग्यादर गरेँ। त्यस पछाडि अब कसरी चलाउने त भन्दा एउटा मेसेन्जरको हिसाबबाट बच्चालाई होमवर्क मात्रै दिउँ, केही न केही त बच्चाले एटलिस्ट एउटा होमवर्क पाउँछ, त्यो होमवर्क गर्दा एटलिस्ट उनीहरू 2-3 आवर्स चाहिँ इन्गेज हुन्छ भन्ने एउटा हामीले मनन गऱ्यौँ र त्यस बापतमा हामीले बच्चालाई एट the first time हामीले बच्चालाई त्यसरी होमवर्क दियौँ। र अहिले चाहिँ हामी जुम मार्फत यिनीहरूलाई बच्चाहरूलाई हामीले पठाइरहेको छौँ। र अहिले बच्चाहरू चाहिँ घरमा अहिले पेरेन्ट्स नै प्रिन्सिपल हुनुभएको छ, पेरेन्ट्स नै टिचर हुनुभएको छ, पेरेन्ट्स नै सबै अल इन अल सर्वेसर्वा पेरेन्ट्स हुनुभएको छ। र हामीले हाम्रो तर्फबाट बच्चालाई चाहिँ एउटा बच्चा पेरेन्ट्ससँग मात्रै बसिरहँदाखेरि हामीले स्कुलको मार्फतबाट स्कुलको टिचर प्रिन्सिपल सबैजना ग्यादर होस्, टिचरहरूसँग भेट्दा उनीहरू खुसी हुन्छन्, आफ्नो साथीभाइहरूसँग भेट्दा उनीहरू खुसी हुने भए जुम मार्फतबाट, होइन? अनि त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई यसरी मेन्टेन गरेर अहिले चाहिँ हामीले जुम मार्फतबाट बच्चाहरूलाई एटलिस्ट 2 आवर्स 3 आवर्स उनीहरूलाई इन्गेज गरेको छ। र सानो बच्चाहरू हो, उनीहरूलाई धेरै स्क्रिनमा पनि राख्नु हुँदैन, त्यस कारणले हामीले सर्ट सर्ट पिरियड गरिरहेछौँ। र अब पेरेन्ट्सहरूले त भन्नुहुन्छ नि 3-4 घन्टा पढाइदियो हुन्थ्यो, 3-4 पिरियड पढाइदियो हुन्थ्यो भन्नुहुन्छ, तर त्यो बाल मस्तिष्क हो, ठुलाहरूको त it's another part. तर सानो बच्चाहरूलाई चाहिँ हामीले एटलिस्ट 1 our हामीले 45 मिनट्सको पिरियड बनाएको छौँ, रुटिन तयार पारेको छौँ, त्यसै अन्तर्गत चाहिँ हामीले चलिरहेको छौँ।
अनलाइन क्लासले त अहिले अब स्टुडेन्टहरूलाई जस्तो एउटा अपर्च्युनिटी मिलेको छ मिल्न त, तर अहिले हामीले चाहिँ कम्प्लेन्सहरू सुन्दैछौँ कि प्यारेन्ट्सहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ कि अनलाइन क्लास त भयो तर हुन नपाइकन हाम्रो घरमा बिल आइपुग्छ। हामीले त्यो चाहिँ कसरी चाहिँ त्यसलाई गर्ने होला, कसरी एजुकेसनलाई चाहिँ अब बिलसँग कनेक्ट गरिरहनु भएको छ प्यारेन्ट्सहरूले चाहिँ, अनि तपाईँले चाहिँ कम्प्लेनको बारेमा चाहिँ अब?
होइन, वास्तविकता चाहिँ के हो भने पेरेन्ट्सहरू पेरेन्ट्सको आफ्नै दुखेसो छ, स्कुल सञ्चालकहरूको आफ्नै दुखेसो छ, घर बेटीहरूको आफ्नै दुखेसो छ। यो सबै त जकडिएको छ नि त, एउटा जेरी जस्तो हो, उसले उसलाई समातेको, उसले उसलाई समातेको छ अवस्था छ, होइन? अब टिचरहरू पनि उनीहरूको त एउटा आफ्नो स्कुलमा काम गरिसकेपछि उनीहरूले त हामीमै डिपेन्ड हुन्छ नि, हामीले नै उनीहरूलाई अब अहिले त उनीहरू घरमा बसिरहेको छन्, एउटा अनलाइन क्लास मार्फतबाट बच्चालाई पढाएको, that is also tough job, होइन? घरमा टिचरहरू त प्रिपेयर हुनु पर्यो, बच्चालाई उनीहरूलाई रेडी गराउनु पर्यो, बच्चाहरू कहाँ कहाँ छन् फोन गरेर हुन्छ कि मेसेज गरेर हुन्छ कि त्यो जुममा गेदर गर्नु पर्यो, त्यो सबै गर्नु पनि टिचरहरूको पनि एउटा टफ जबै हो, होइन? अब त्यो गर्दाखेरि टिचरलाई पनि त उनीहरूलाई रोजीरोटी हामीसँगै उनीहरू डिपेन्ड छन् भने अनि उनीहरूको चुलो बल्नु परेन, होइन? उनीहरूको चुलो बल्नलाई के गर्ने त? उनीहरूले पनि त स्यालेरीको एक्सपेक्ट गर्छन्। अब स्यालेरी कसरी दिने त? हामीहरू पनि स्कुल चलेको छैन, होइन? तर त्यही मार्फतमा हामीले चाहिँ एउटा सरकारलाई के निवेदन गरेको थियौँ भने हामीलाई अलिकति सफ्ट लोन मिलाइदिनुहोस्। स्कुल नचल्दाखेरि हामीले पेरेन्ट्सलाई बिल पठाउनु मिलेन, होइन? बिल नपठाइसकेपछि मनी ग्यादर भएन, मनी कलेक्ट भएन, मनी कलेक्ट नभइसकेपछि हामीले टिचरलाई पे गर्न सकेनौँ, होइन? त्यो टिचर त आफ्नो स्थानमा हुनुहुन्छ, उहाँहरूको पनि चुलो बल्नु पऱ्यो, उहाँहरूको पनि बालबच्चा छन्, उहाँहरूको पनि हाउस रेन्ट तिर्नु पऱ्यो, सबै कुराहरू त जकडेको छ नि। त्यस कारणले अहिले अनलाइन मार्फतबाट हामीले के मात्रै भनेको हो भने हामीले पढाएको अनलाइनको थोरै रकम हामीले क्याफेटेरियाको मागेका छैनौँ, बसको मागेका छैनौँ, किन बस चलेको छैन, क्यान्टिन चलेको छैन, बत्ती पानी चलेको छैन। र जुन टिचरले मेहनत गर्नुभयो नि त्यति रकम फी मात्रै त्यति पेरेन्ट्सहरूले दिइदिनु भयो भने हामीले पनि टिचरलाई दिने हो नि। जो बच्चा घरमै बसिरहनु भएको छ, पेरेन्ट्सले कतिन्जेल अल्मलाउनु त बच्चालाई, होइन? सब दिनभरि त बच्चालाई अल्मलाउनु सक्नुहुन्न। अब त अलिकति खोलिसकेको अवस्था पनि छ, पेरेन्ट्सहरू अफिस जान थाल्नुभएको छ। त्यो समयमा हामीले बच्चालाई क्याप्चर गरेको छौँ नि त, जुम मार्फत उनीहरूसँग गफ गर्छौँ, हामीले कविता भन्न लगाउँछौँ, त्यही जुम मार्फतबाट उनीहरूलाई डान्स गर्छौँ, योगादेखि लिएर सबै कार्यक्रम हामीले गरिरहेछौँ। तर त्यो गरेको मार्फतबाट त हामीले स्कुल सञ्चालकले टिचरलाई दिने रकम अलिकति फी, अझ मैले त मेरो कलेजमा हामीले त के मात्र गरेको छौँ भने तपाईँहरू आएर अभिलेखीकरण गरिदिनुहोस्, भर्नाको एउटा नाम मात्रै गरिदिनुहोस्, तपाईँहरू जति सक्नुहुन्छ 5000, 6000, 2000, 1000 जति सक्नुहुन्छ, किनभने पेरेन्ट्सहरू पनि दुःखमा छन्, जति सक्नुहुन्छ ल्याएर तपाईँको बच्चा नाम लेखाइदिनुहोस् ताकि भोलिको दिनमा यति स्टुडेन्ट चाहिँ हामीसँग छ भन्ने हामीलाई होस्, होइन? अब अहिले पेरेन्ट्सहरू कता हुनुहुन्छ? दूर दराजमा रहेको पेरेन्ट्सहरूलाई पनि हामीले फोन मार्फतबाट भनिरहेका छौँ। हामीले शिक्षा पनि फोन मार्फतबाट, भिजुअलबाट, टिभीबाट, सबैबाट दिइरहेको छौँ नि। त्यस कारणले हामीले पठाएको फी चाहिँ नि, के अरे बिल, हामीले पठाएको बिल चाहिँ के हो भने टिचरलाई दिनको निम्ति जुन टिचरले मेहनत गर्नुभएको छ त्यो दिनको निम्ति हामीले फी मात्रै, खालि महिनाको टक्क फी त्यति मात्रै मागेका हौँ र त्यो हामीले गर्नु पनि पर्छ। हामीले पनि घर भाडा तिर्नु पर्यो, बसहरू लोनमा हुन्छन्, त्यो सबै आदि कुराहरू छ नि त। त्यस कारणले अलिकति दुखेसो चाहिँ अहिले हामीलाई के परिरहेको छ भने हामीलाई सरकारले शिक्षामा हामीलाई बायस गरेको छ। अझ सरकारी स्कुललाई प्राइभेटले हेरोस् भनेर दिएको छ, होइन? जुन सरकारी स्कुललाई गर्नुपर्ने कामहरू थियो उनीहरूले सरकारी स्कुललाई जति मात्रामा हेरिरहनु भएको छ त्यो चाहिँ प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण राम्रो भएन। हामीले सफ्ट लोन मागेका थियौँ। सफ्ट लोन हामीले के मानेमा मागेको भने हामीले हात थापेको होइन, हामीले त्यसै मागेको होइन, हामीले पछि गएर कमाएर तिर्छौँ, जब स्कुल खुल्छ, भौतिक रूपमा खुल्छ तब हामीले तिर्छौँ भनेका थियौँ। तर त्यो सरकारले चाहिँ हामीलाई हेरिदिएन। त्यसले गर्दा चाहिँ एकदमै क्रिटिकल सिचुएसनमा स्कुल सञ्चालकहरू पर्नुभएको छ, स्कुलहरू परेको छ, कलेजहरू परेको छ।
अब यहाँले तलबकै कुरा गरिरहँदाखेरि त यही साल होला जहाँ चाहिँ विद्यार्थी स्पेसली कलेज र स्कुललाई यति धेरै घाटा भएको, तर यहाँभन्दा पहिलाको वर्षहरूमा त यहाँहरूले केही नाफा मुनाफा पाउनु भएको थियो होला कि त्यो नाफाले चाहिँ यसपालिको यो अवस्थालाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन र?
धेरैजनाले यही प्रश्न गर्नुहुन्छ होइन। म अबको सिचुएसनमा चाहिँ कस्तो लागिरहेको छ भने my personal view चाहिँ मलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ भने अब स्कुल सञ्चालकले चाहिँ केही रकम चाहिँ जम्मा गर्नुपर्ने रहेछ। हामी स्कुल सञ्चालकले चाहिँ हामी के गर्छौँ भने हामीले जति मनी कलेक्ट गर्छौँ नि त्यो मनी चाहिँ नि हामीले के गर्छौँ, आज एउटा ल्याब छ भने हामी त्यो ल्याबमा के के सामान पुगेको छैन त्यो हामी कभर गर्छौँ। आज एउटा बिल्डिङ छ, केही पुगेको छैन भने त्यसको डेस्क बेन्च यता त्यता बिल्डिङ के गर्नु छ, त्यो जति मनी रकम कलेक्ट भएको नाफामूलक संस्था छ भने जति रकम नाफा भएको छ त्यो चाहिँ त्यसैमा हामीले इन्भेस्ट गर्छौँ क्या। त्यस कारणले गर्दाखेरि हामी स्कुल सञ्चालकले चाहिँ कस्तो हुँदो रहेछ भने जति पैसा आर्जन गर्यो बाँड्यो होइन, तलब खुवाउनु पर्यो, दसैँ तिहारमा खुवाउनु पर्यो होइन, 12 महिनाको 13 महिना 14 महिना हामीले तलब खुवाउँछौँ। उनीहरू 2 महिना स्कुल छुट्टी हुन्छ, 1 महिना स्कुल छुट्टी हुन्छ दसैँको तिहारको गर्दाखेरि त अनि त्यो सबैको तलब त हामी उनीहरू टिचरहरू घर बस्नु भए पनि हामीले प्रोभाइड गर्छौँ नि। त्यस कारण अहिलेको सिचुएसन चाहिँ कस्तो भइरहेछ भने मनी हामीसँग कलेक्ट हुन्छ, तर हामीले टिचरलाई दिँदा, बिल्डिङ बनाउँदा, पेन्ट गर्दा, सामान किन्दा त्यो सबैमा त्यसैमा इन्भेस्ट हुँदो रहेछ क्या। यो स्कुल भन्ने कुरा चाहिँ धेरैले यही प्रश्न गर्नुहुन्छ। अनि अबको अवस्थामा चाहिँ हामीले के बुझेका छौँ भने अब अलिअलि पैसा पनि सञ्चित गरेर राख्नु पर्दो रहेछ होइन। बिल्डिङ रङ्गायो, न्यू सेसन आयो, बिल्डिङ रङ्गायो, खेल्ने कुरा किन्यो, एसेसरिजहरू, मटेरियल्सहरू के के स्कुलमा पुगेको छैन सब डेस्क बेन्ची ठोकठाक यता त्यता गर्दाखेरि त्यो पैसा चाहिँ त्यसैमा चल्दो रहेछ क्या। त्यसले गर्दा हामीले अहिले हामीलाई गाह्रो भएको स्थिति पनि त्यही हो।
अनि अब यहाँले राष्ट्रले हजुरहरूलाई त्यति सुविधा दिएन, तपाईँहरूले भनेको तपाईँहरूले आग्रह गर्नुभएको थियो त्यो पनि मानिँदैन भन्नुहुन्छ। तर जब राष्ट्रले तपाईँहरूको कुरा मानिदिएको छैन भने जब तपाईँहरू प्राइभेट स्कुलबाट तपाईँहरूको आउटकमहरू, तपाईँहरूको रिपोर्टहरू तपाईँले सरकारलाई कसरी चाहिँ प्रस्ट्याउनु भएको छ र कुन आधारमा चाहिँ तपाईँले के चाहनुहुन्छ राष्ट्रबाट?
होइन, अब हामीले राष्ट्रबाट चाहने भन्ने कुरा कुनै के पनि चाहेको छैनौँ। एउटा प्राइभेट सेक्टर भनेको एउटा निजी लगानीमा चलेको संस्थाहरू भनेको जुनै पनि सबै देशमा छ। विभिन्न देशहरूको तपाईँले आँकडा हेर्नुहोस्, सबै देशहरूमा एउटा सरकारी मात्रै होइन प्राइभेट सबै चलेको छ। हामीले यो प्राइभेट स्कुल कलेज खोलेर हामीले कुनै अपराध गरेका होइनौँ नि, हामीले रेस्टुरेन्ट डान्स बार खोलेका होइनौँ नि, हामीले बच्चालाई शिक्षा दिएका हौँ क्या। यो त पुण्य काम हो नि, देशलाई त हामीले सघाएको हो नि, होइन? जबकि हामीले यहाँ रोकेको छौँ र त बच्चाहरू इन्डिया जान रोकिएका छन्, विदेश जान रोकिएका छन्। ए वर्गका स्कुलहरू खुलेर जो धनी मानी वर्गका विद्यार्थी थिए वो दार्जिलिङ जान्थे, खरसाङ जान्थे, त्यो त सबै यहाँ स्टप भएका छन् नि। त्यसले गर्दाखेरि यो शिक्षा क्षेत्रमा लगानी गरेको सञ्चालकहरूलाई सरकारले हेर्ने दृष्टिकोण त एकदम उदार र फराकिलो हुनु पर्यो क्या मेरो भनाइमा। जबकि उहाँहरूले सञ्चालक स्कुल्समा सञ्चालक भनेको त एउटा माफिया हो, यिनीहरू धेरै पैसा कमाउँछन्, यिनीहरू लुटेरा हो भन्ने हिसाबले हेर्दै हुनुहुन्छ। जनमानसमा पनि त्यही परेको छ। तर होइन नि, यो त पुण्य काम हो, एउटा बच्चालाई शिक्षा दिइरहेको छौँ बाबा, हामीले के अपराध गरेका छौँ? भोलि त्यो बच्चा त बिग्रेर बस्थ्यो होला नि पढाइ नपाएपछि। भनेपछि एउटा बोर्डिङ स्कुलले एउटा शिक्षाले बच्चालाई उज्यालो भविष्यतिर लम्काइरहेको छ भने शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ यो जनमानसमा सरकारमा किन नभएको, किन नपुगेको भने क्या म त्यो अचम्म पर्छु। उनीहरू हेर्ने दृष्टिकोण त उदार हुनु पर्यो नि, हामीलाई त एउटा सम्मान गर्नु पर्यो। जबकि विदेशी पुँजी, नेपालको पुँजी त विदेश जानबाट हामीले यहीँ स्टप गरिरहेको छौँ, रोकिरहेको छौँ।
तपाईँले अब यसरी भनिरहँदाखेरि चाहिँ गभर्मेन्ट जुन सरकारी स्कुलहरू हुन्छ, सरकारी स्कुलहरूको चाहिँ रिपोर्ट, उनीहरूको जति पनि कार्यकालिका हुन्छ सबै सरकारले नै बेहोर्छ, सरकारले देख्छ, बुझ्छ। र तपाईँहरूको चाहिँ एउटा निजी स्कुल विद्यालयहरूको चाहिँ सरकारहरूले यस्तो रिपोर्टहरू नपाएको कारणले पनि यस्तो भएको होला नि त, कि थाहा नै नपाएको कि के भइरहेको छ भनेर?
एउटा सरकारी निकाय, सरकारी स्कुल, एउटा बोर्डिङ स्कुल, सरकारको सबै डेटा त हुन्छ नि। कति बोर्डिङ स्कुल छन्, कति सरकारी स्कुल छन्, कति सरकारी स्कुलले मद्दत गरिरहेको छन्, कति सरकारी स्कुलको उनीहरूको रिजल्ट कस्तो आइरहेको छ, बोर्डिङ स्कुलको रिजल्ट कस्तो आइरहेको छ, यो सबै कुरा सरकारलाई थाहा छैन र? सबै जनमानसमा हाम्रो रिजल्ट कस्तो हुन्छ, सरकारी स्कुलको रिजल्ट कस्तो हुन्छ, सरकारीमा पढाइ कस्तो हुन्छ, बोर्डिङमा पढाइ कस्तो हुन्छ, त्यो सबै त स्वतः देखिरहेको कुरो हो नि। कसरी आँखा बन्द हुन्छ र उनीहरूको? त्यो होइन। सरकारीलाई चाहिँ उनीहरूले एकदमै अब ट्रेनिङदेखि लिएर उनीहरूको भौतिक पूर्वाधारहरू पनि राम्रो छ, ठुल्ठुला बिल्डिङहरू छन्, तर पढाइ खतम छ। त्यहाँका सबै टिचरहरू राजनीतितिर लाग्नुहुन्छ, होइन? केही छैन। सरकारी स्कुल राम्रो होस् न, हाम्रो के पनि छैन। सरकारी स्कुल हामीले ध्वस्त भयो, नराम्रो भयो भन्न खोजेको होइन, ठिक छ, त्यहाँ त्यत्तिकै कम्पेरिटिभली जाओस् न, कम्पेरेबल हुनु पऱ्यो नि त। बोर्डिङ पनि राम्रो छ हाम्रो, होइन? हामी सञ्चालकहरूले एकदम त्यहाँ जुटेका छौँ, लागेका छौँ, दिन भनेका छैनौँ, रात भनेका छैनौँ। हामीले त्यति गरिरहँदाखेरि सरकारी स्कुल पनि त्यही अनुसार उनीहरूको भौतिक पूर्वाधार हेर्नुहोस् त, 5 रोपनी, 6 रोपनी, 7 रोपनी जग्गामा स्कुल छ, होइन? गर्दाखेरि सरकारको हेर्ने दृष्टिकोण चाहिँ फरक भयो क्या। निजीलाई हेर्ने दृष्टिकोण र सरकारी स्कुललाई हेर्ने दृष्टिकोण हुँदा हुँदा त सरकारी स्कुल पनि बोर्डिङले अहिले त निजीले हेर भनिरहेछ। त्यो होइन नि त, हामी आफै नै मर्कामा छौँ, होइन? अब हामीले त्यो हेरौँला, ठिक छ, केही छैन, हामी सबै एकत्रित हिसाबले जानु पऱ्यो नि। रिजल्ट उनीहरूको पनि राम्रो आउनु पर्यो, हाम्रो पनि राम्रो आउनु पर्यो। सरकारले के गर्नु पर्यो, निजी सँगसँगै सरकारी सँगसँगै निजीलाई पनि त्यत्तिकै हिसाबले सँगसँगै साथमा साथ लानु पर्यो कि। सरकारीलाई चाहिँ सबै गर्ने, निजीलाई चाहिँ एकदमै बायस गर्ने होइन नि। निजी पनि त यही देशको हामीले बच्चाहरूलाई, आफ्नै बच्चाहरूलाई, आफ्नै देशलाई आफ्नै मुलुकलाई हामीले बचाइरहेका छौँ नि त।
अब यहाँले आज निजी र सरकारी स्कुलको बारेमा यति कुरा गरिरहँदाखेरि तपाईँ एज अ एउटा लेडी हुनुहुन्छ, लेडीलाई चाहिँ यसरी फाइट गर्नलाई चाहिँ कति गाह्रो भइरहेको छ अहिले, कसरी चाहिँ तपाईँले स्पिरिचुअली एक्ट गरिरहनु भएको छ अहिले?
म चाहिँ कस्तो भन्छु भने लेडीलाई गाह्रो हुने, जेन्ट्सलाई गाह्रो नहुने, जेन्ट्सलाई गाह्रो हुने, लेडीलाई गाह्रो नहुने भन्ने होइन। एउटा मन रहेछ, एउटा मनोबल रहेछ होइन। एज अ लेडी, म लेडी हुँ, मैले के गर्न सक्दिनँ, मलाई हेप्छन्, म यता जानु हुँदैन, म त्यता जानु हुँदैन, समाजले कुरा गर्छ, के भन्छ दुनियाँले, त्यसको पछि म दौडिँदिनँ। र मैले 16 वर्ष, मैले अघि नै पनि भने, 16 वर्षदेखि मैले स्कुल टिचिङ फिल्डमा आएँ र मैले 20-22 वर्षमा एउटा मन्टेसोरी खोलेँ। Then after तुरुन्त 30 वर्षमा मैले स्कुल, अर्को स्कुल लिएँ सानेपामा। त्यहाँ मैले 15-16 वर्ष एज अ प्रिन्सिपल काम गरेँ। अहिले म हिमालय कलेजको डिरेक्टर छु। मलाई चाहिँ के पनि त्यस्तो फिलै हुँदैन। त्यो के रहेछ भने हामी लेडीहरूले चाहिँ कस्तो गर्ने रहेछ भने म लेडी हुँ, अब अँध्यारो भयो, अब घर जानुपर्छ, म त मलाई समाजमा के भन्ला, तिमी राइट छौ भने what will happen? सत्यमा रहनु पर्यो, ठिक ठाउँमा हिँड्नु पर्यो, राम्रो काम गर्नु पर्यो, के फरक पर्छ र? दुनियाँले आज एक दिन ढिलो हुँदाखेरि कहाँबाट आयो यो भन्ने समाजले हेर्छ। एक दिन कुनै लेडी रातिको 9 बजे 9:30 बजे घर फर्किरहँदाखेरि समाजले हेर्छ, तर म ठिक ठाउँमा छु, म एउटा मिटिङमा गएर आएको छु, मैले केही योगदान दिएको छु देशलाई राष्ट्रलाई भनेपछि डजन्ट म्याटर। म चाहिँ त्यस्तो हो, मलाई केहीले पनि छुँदैन। म सानैदेखि नै अलिकति बोल्ड नेचरको मान्छे, मलाई के पनि फरक पर्दैन। म घरमा पनि कन्भिन्स गर्छु म हस्बेन्डलाई, मैले पहिले जानकारी गरेको हुन्छु, म यो ठाउँमा जाँदैछु, मेरो आज मिटिङ छ, it will be late है, आज चाहिँ म 9 बजे आउँछु, 8 बजे आउँछु होइन, पहिला इन्फर्म गर्नु पऱ्यो। र समाजले पछाडि के भन्ला भनेर त्यो पछाडि हिँड्दाखेरि चाहिँ कुनै पनि महिला वर्ग, महिला नेतृत्वहरूको, महिला दिदीबहिनीकोहरूको चाहिँ उन्नति प्रगति होला भन्ने म मान्दिनँ। आफैमा भर पर्ने हो। You have to manage the time, कहाँ जाने हो, के गर्ने हो भने आफैले नै गर्ने हो। र म सक्षम छु, म केपेबल छु, म गर्न सक्छु भन्ने एउटा आत्मबल बोकेर हिँड्ने हो र त्यसले केही फरक पर्दैन। म चाहिँ सबै महिला दिदीबहिनीलाई चाहिँ के भन्छु, you have to manage the time र दुनियाँले के भन्छ भने त्यसको पछि पनि नकुद्नुहोस्। तपाईँ राइट ट्र्याकमा हिँड्नुहोस्, राइट पाथमा हिँड्नुहोस्, कसैले केही भन्दैन। आफू पनि आत्मसन्तुष्टि हो नि त, आफ्नो पनि आत्मसन्तुष्टि हो। म स्कुल गएर आएको छु, कलेज गएर आएको छु, किनमेल गएर आएको छु, नथिङ will happen, के फरक पर्यो त? त्यस कारणले आफैमा भर पर्छ। मलाई चुनौती धेरै नै आए, कस्तोसम्म चुनौती आए, मैले 15 वर्ष प्रिन्सिपल चलाउँदा त्यो मेरो सिङ्गल स्कुल थियो। त्यहाँ यो स्कुलमा चाहिँ महिलाले चलाउनु भएको छ प्रिन्सिपल भनेपछि चन्दा दिनेदेखि लिनेदेखि लिएर धेरै कुराहरू त्यहाँ चाहिँ एउटा लेडी हुनुहुन्छ, सिङ्गल लेडी हुनुहुन्छ, उहाँले चाहिँ नि स्कुल चलाउनु भएको छ, ल यो ठाउँमा जाउँ, किनभने पुरुष वर्गको हेर्ने दृष्टिकोण हो त्यो। तर मलाई के पनि फरक पर्दैन, ल आउनुहोस् बस्नुहोस्, के छ, मैले जति सकेँ त्यति दिन्छु, सक्दिनँ सक्दिनँ, के फरक पर्यो? त्यस कारणले म हो, म हेपेँ, मलाई हेप्छन्, मलाई यस्तो गर्छन्, मलाई त्यस्तो गर्छन् भन्ने म मनसाय लिँदिनँ। त्यस कारणले मलाई कुनै गाह्रो पनि भएन, कुनै चुनौती पनि लिइनँ, कुनै चुनौती सामना पनि गर्नु परेन। केही परेमा I can do भन्ने मलाई चाहिँ एकदम आत्मविश्वास छ, मलाई केही फरक पर्दैन। म लेडी हुँ भन्ने, म लेडी हुँ, म गर्न सक्दिनँ भन्ने कहिले पनि आएन, आउने पनि छैन।
That's so sweet of you and so inspiring. अनि तपाईँ अब समाजसेवा पनि गर्नुहुन्छ होइन, समाजसेवा तर्फबाट चाहिँ धेरैवटा क्लबहरूमा पनि हजुर जोइन भइसिन्छ, एज अ ठुलै पोस्टमा हुनुहुन्छ तपाईँ। अनि त्यो तपाईँ एज अ समाजसेवीको तर्फबाट पनि त्यो क्लबको थ्रुबाट पनि एज अ एजुकेसन फिल्डलाई चाहिँ कसरी हेल्प गरिरहनु भएको छ स्पेसली यो सिचुएसनमा?
कस्तो भने लायन्समा एउटा पोस्टमा छु म, र यो लायन्स चाहिँ कस्तो हो भने यो चाहिँ विशुद्ध सामाजिक संस्था हो होइन। यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू हुन्छ यसमा, not only education, यसमा धेरै नै कुराहरू हुन्छ यो भित्र। किनभने समाजलाई हामीले दिने दायित्व के हो, हामीले समाजलाई के दिनुपर्छ, हामीले समाजलाई कसरी परिचय गराउने, हामी लायन्स कसरी परिचित हुने भन्ने कुराहरू चाहिँ नि यो लायन्सबाट प्राप्त हुन्छ। र यो संस्थामा म लागिसकेपछि चाहिँ नि शिक्षामा भन्दा पनि समाज, यसमा शिक्षालाई पनि हामीले कसरी लग्छौँ भने विभिन्न कार्यक्रम हुन्छ यसमा।
होइन? त्यो कार्यक्रममा हामीले कुनै एउटा क्लस्टर बनाउँछौँ, त्यसमा हामीले के गर्न सक्छौँ त बच्चाहरूको लागि भन्ने त्यो एउटा छुट्याउँछौँ र समाजमा के दिन सक्छौँ कुनै निडी पिपलको लागि। धेरै पत्र पत्रिकामा पनि हेर्न सक्नुहुन्छ। हिजो त मैले भाटभटिनीको त्यहाँ माथि लायन्सको कोभिडको चाहिँ कसरी how to wash the hand, कसरी मास्क कसरी लगाउने आदि इत्यादि कुराहरू लायन्सले त्यहाँ देखाइरहेको देखेँ, खुसी पनि लाग्यो। र यसमा चाहिँ नि नितान्त शिक्षालाई फोकस यसमा केही हुँदैन। यो समाजलाई चाहिँ हामी सामाजिक दायित्व कसरी प्रदान गर्न सक्छौँ, को गरिब छ, को असहाय छ, को निडी छ, कसलाई राहत दिने हो, कसलाई के भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी समाजमा खोज्छौँ, हामी यो खोतल्छौँ। र यो खोतल्ने क्रममा चाहिँ कसलाई गाह्रो साँगुरो परेको छ त्यो चाहिँ हामी यो फेरि जनमानसमा कस्तो छ भने यो लायन्स एउटा संस्था हो, यसबाट मनी कलेक्ट हुन्छ र यही नै डिस्ट्रिब्युट गर्ने भन्ने छ। That is absolutely wrong. हामीले चाहिँ के गर्छौँ, हामी आफू आफू जो लायन्स मित्रहरू हुनुहुन्छ उहाँहरूबाट नै हामीले मनी कलेक्ट गर्छौँ र त्यो मनी लिएर कसलाई गाह्रो साँगुरो परेको छ त्यो ठाउँमा जान्छौँ। अहिले हामीले यो कोभिडको बेलामा एकदम नितान्त हाम्रो लकडाउन भएको अवस्थामा पनि म चाहिँ त्यो पहेँलो ज्याकेट लगाएर कहाँ दिन दुखी छन्, कहाँ असहाय छन्, कसलाई खाँचो परेको छ त्यो चाहिँ सबै खोजी खोजी एक्लै पनि हिँडेर धेरै ठाउँमा गाह्रो पनि पर्यो। ट्राफिकले कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो, सोध्नुभयो, त्यही पनि पहेँलो ज्याकेट लगाएर एक्लै पनि म हिँडेँ होइन। त्यो भनेको कस्तो भने एउटा टच हुँदो रहेछ मनमा, तपाईँको हृदयमा के जागिरहेको छ, कुनै मान्छे खान पाइरहेको छैन, मैले यहाँ मासु भात खाएर होइन, त्यो मलाई चाहिँ टच हुन्छ। उसलाई खाना मात्रै दिन पाए पनि हुन्छ, किन मैले मासु खानु पर्यो भन्ने हिसाब लाग्छ मेरो पर्सनल मलाई चाहिँ। त्यस कारणले चाहिँ काहीँ दिन दुखी छन् भने चाहिँ त्यो सेवामा समर्पित हो र त्यसमा स्कुलहरूको पनि उनीहरूसँग जोडिन्छ। हामीले पोएमदेखि लिएर धेरै कुराहरू पनि यसमा रिलेटेड हुन्छ। तर त्योभन्दा पनि मच मोर चाहिँ के हो भने यो सामाजिक अभियन्तातिरै, सामाजिक अभियानतिर नै हामी बढी फोकस हुन्छौँ यसमा चाहिँ।
अब लायन्स किङले त धेरै राम्रो राम्रो काम गरिरहेछ, तर पनि एउटा थट चाहिँ जनमानसमा के छ भने चाहिँ लायन्स किङ चाहिँ रिच पिपलको एउटा क्लब हो, उनीहरूले मतलब रिच पिपलहरूको मात्रै मेम्बरसिप हुनुपर्छ भन्ने छ। चाहिँ साँच्चीकै त्यस्तै हो कि के हो त यो एक्ज्याक्टली चाहिँ?
होइन, यो कस्तो हो भने तपाईँ सम्पत्तिले धनी हुने होइन, तपाईँ मनले धनी हुनुपर्छ। सम्पत्ति सबैको हुन्छ, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भन्ने त उखानै छ। त्यस कारणले यो रिच पिपल र पुवर पिपल भन्दा पनि तपाईँको मन कतिको धनी छ, तपाईँको मन कतिको उदार छ, तपाईँको मन कतिको ठुलो हुन्छ, it depends upon that होइन। धेरै धनाढ्य व्यक्तित्वहरू पनि छन्, तर त्यो धनाढ्य व्यक्तित्वहरूले एक बोरा चामल दिएको रेकर्ड छैन। इन this period, यो कोभिड-19 को बेलामा धनाढ्य व्यक्तित्वले एक बोरा चामल डोनेट गरेको देख्दिनँ मैले। सबै नहोला, तर यदा कदा हामी पनि समाजमा हिँड्दा देखिन्छ नि, यो व्यक्तित्व त यति रिच छ तर पनि किन भन्ने हामीले त क्यालकुलेट गरेका हुन्छौँ नि। त्यस कारणले यो धनीको संस्था र गरिबको संस्था भन्ने होइन, यो मनको धनी हुनुपर्छ। जो व्यक्ति मनको धनी छ उसँग धन पनि हुनु पर्दैन। उसले आय आर्जन 5,000, 6,000, 10,000 कति छ भने उसले 1,000 छुट्याउन सक्छ। र धनी व्यक्तित्वले उसले 1 लाख 2 लाख कमाउँछ भने पनि उसले दिन सक्दैन। यो मनको धनी हुने हो, यो कुनै संस्था धनी, व्यक्ति धनी यो के पनि होइन। र यो लाइन्समा चाहिँ नि सबै व्यक्तिहरू चाहिँ हामी व्यक्तित्वहरू हामीहरू जो यसमा सङ्गठित हुनुहुन्छ नि, त्यो व्यक्तित्व चाहिँ मनका धनी छन् क्या। र यो समाजलाई केही गरौँ, केही परिचित गरौँ, बाँदरहरूले खान पाएन भने यो लकडाउनको पिरियडमा हाम्रा लायन्स मित्रवर्गहरू त्यहाँ गएर मकै छर्ने, परेवालाई खाना दिने गर्नुभएको छ। मनको धनी हो नि त्यो। लायन्सले कोही लायन्सको फन्डबाट आएको होइन, पर्सनल व्यक्ति व्यक्ति जम्मा गरेर दिएको हो। त्यस कारणले यो कुनै धनीको सङ्गठन पनि होइन, यो मनका धनीको सङ्गठन हो र आफ्नो भित्रैबाट आउनुपर्छ। मैले केही गर्नुपर्छ, I have to do something for the society भन्ने जसलाई हुन्छ, जसलाई टच हुन्छ, जसलाई केही गरौँ भन्ने भावना हुन्छ, त्यो व्यक्तित्व लायन्समा लाग्नुहुन्छ। र अलिकति पैसा खर्च गर्न जो डराउनुहुन्छ, यो लायन्समा लागेकाहरू पनि छोड्नुहुन्छ। जो व्यक्तित्व मरेर जाने के पनि होइन है, यो 2 दिनको चोला हो भनेर जो आउनुहुन्छ त्यो व्यक्तित्व चाहिँ यसमा रहिरहनुहुन्छ, टिकिरहनुहुन्छ।
भनेपछि लायन्स क्लबलाई जोइन गर्नको लागि चाहिँ हामीले कुनै रिक्वायरमेन्ट चाहिँदैन, यदि हामी मनको धनी छौँ भने हामी जोइन हुन सक्छौँ।
एक्ज्याक्टली।
कुनै यसको रिक्वायरमेन्ट के पनि छैन, यसमा केही गर्नु पर्दैन। बहिनी पनि यसमा जोइन हुन चाहनुहुन्छ भने के पनि छैन। यसको इयरली हामीले कति उठाउँछौँ, 10,000 12,000, यो सेवामा समर्पित हुनको लागि अलिकति रकम छुट्याएर कसैले 20,000 त्यसो गरिन्छ। यसमा एक्ज्याक्ट मनी हामीले बाहिर पठाउनुपर्छ होइन। त्यो मनी, यो उठाएको मनी पनि विदेशमै जाने हो, बाहिर जाने हो। त्यो बाहिर गएको रकम पनि फेरि फिर्ता आएर नेपालकै सेवामा लाग्ने हो। त्यस कारणले यसमा कुनै हार्ड एन्ड फास्ट के पनि छैन, केही पनि हुनु पर्दैन, मनको धनी नै हुनुपर्छ।
भनेपछि यो सिचुएसनमा तपाईँ समाजसेवीको रूपमा पनि, एउटा लेडीको रूपमा पनि, एउटा सञ्चालकको रूपमा पनि मजाले ट्याकल गर्दै हुनुहुन्छ र के म्यासेज दिन चाहनुहुन्छ हामीलाई चाहिँ, how to survive, how to be happy like you, anything else?
वास्तवमा के भन्छु म भने चाहिँ लाइन्सको कुरा जोड्दाखेरि चाहिँ कस्तो भने एउटा व्यक्ति खुसी हुनको लागि कसैलाई आफूसँग भएको 20 रुपियाँ छ भने 10 रुपियाँ कुनै गरिब व्यक्तिलाई दिँदाखेरि जति मनमा प्रसन्नता आउँछ, जति खुसी लाग्छ, मैले आज मिठो खाएँ, त्यो व्यक्ति खान नपाइरहेको छ भनेर जुन मनमा आउँछ नि, त्यो फिलिङ्स बोक्ने व्यक्तित्वहरू यो समाजसेवामा लाग्छन्। जसलाई पैसाले पुग्दैन, किन दिने किन खाने भन्ने त्यो अन्धो व्यक्तिहरू यो पेसामा लाग्दै लाग्दैनन् होइन। त्यस कारणले जहिले पनि खुसी हुनुको एउटा राज, मलाई धेरैले तपाईँ जहिले पनि हाँसिरहनुहुन्छ भन्छन्। त्यो हाँसिरहने भन्ने पीडा त सबैलाई ओभियसली हुन्छ, मलाई पनि दुःख होला, कष्ट होला, तर के भने यो समाज सेवामा लागिसकेपछि चाहिँ आज एउटा दिन दुखीलाई सेवा गर्न पाएपछि मेरो मन प्रसन्न हुन्छ क्या होइन। त्यो आफू आफ्नो आफ्नो व्यक्तिमा हुने एउटा गुण हो होइन। कसैलाई हेल्प गरेर, कसैलाई हँसाएर, कसैलाई दुई पैसा दिएर म खुसी हुन्छु भने किन नगर्ने भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो असहायहरूको निम्ति नै जन्मेको हो कि भने जस्तो मसँग जति रकम छ त्यसको 50% जस्तो त मैले दिएर नै सघाउँछु। त्यसैमा मलाई खुसी लाग्छ भने डजन्ट म्याटर, त्यसैमा मलाई आनन्द हुन्छ भने के फरक परेर। त्यस कारणले म सबैलाई यही मार्फतबाट के भन्छु भने हामीसँग सबैसँग मन हुन्छ, धन पनि हुन्छ, नपुग्दो कसैलाई पनि हुँदैन, तर आफूले अलिकति मनलाई ठुलो बनाउने, थोरै कन्ट्रिब्युट तपाईँले 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ गरेर जम्मा गर्नुभयो भने पनि त धेरै पैसा कलेक्ट हुन्छ। त्यो पैसा हामीले एक बोरा चामल दिएर कोही दिन दुखीलाई सहयोग गर्छौँ भने यो त पुण्य काम हो नि। त्यस कारण सबैलाई म के आग्रह गर्छु भने हामीले जति कमाउँछौँ यो हामीले लिएर जाने होइन, हामी रित्तै आएका थियौँ रित्तै जाने हो। त्यस कारणले यहाँ भएको हाम्रो सञ्चित धनहरू कुनै पोको पारेर गाँठो पारेर हामी कसैलाई छोडेरै जाने सम्पत्ति हो। त्यस कारणले अलिकति थोरैमा थोरै भए पनि हातमा हात काँधमा काँध मिलाएर हामी कुनै दिन दुखीलाई सेवा गर्छौँ भने यो जस्तो ठुलो काम के पनि होइन। त्यस कारणले यो सबै म सबै व्यक्तित्वलाई आग्रह गर्छु र सबै त्यति गर्दाखेरि खुसी पनि भइन्छ, आनन्दित पनि भइन्छ। भन्नु होला कतिले हेरेपछि उसको छ दियो, नहुनेले के देला भन्नुहुन्छ, तर होइन, म नै हो, मसँग के पनि छैन, तर पनि मसँग जति छ त्यो मैले दिन चाहन्छु। कोही मान्छेको बाँड्ने सम्पत्ति, दिने सम्पत्ति कसैको पनि हुँदैन, म नै हो। र म के भन्छु, सबैले चाहिँ हृदय ठुलो पारिदिनुहोस्, यसैमा हाम्रो पुण्य छ।
Thank you so much, यहाँले आफ्नो यति प्रेसियस टाइम हामीलाई दिनुभयो, स्पेसली यो कोभिड-19लाई तपाईँले केयर फ्री हुँदै हामीलाई यति राम्रो मेसेज दिनुभयो। Thank you so much ma'am.
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो र आफूले लागेका शिक्षाको बारेमा, समाजसेवाको बारेमा जुन तपाईँले सोधिदिनु भयो, मैले भन्न पाएँ। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद।
ओके गाइज, आजको हाम्रो भिडियोमा हामीले अहिलेको एजुकेसनको सिचुएसन र समाजसेवाको बारेमा कुराकानी गऱ्यौँ। I hope यहाँहरूले आफ्नो क्वेसनको एन्सर पनि पाइसक्नुभयो होला, हामीले यहाँहरूलाई सेटिस्फाइड पनि गऱ्यौँ होला। र यसै गरी हामी आगामी दिनहरूमा पनि यस्तै इन्ट्रेस्टिङ र एजुकेसनल भिडियोहरू लिएर आउनेछौँ यस्तै स्पेसल गेस्टहरूसँग। र अब म यहाँहरूसँग बिदा लिन चाहन्छु। म Sapna Bhandari with cameraman Abhishek Gaire. So guys, please stay tuned and support us. Bye bye, take care.